नमस्कार, जनता टेलिभिजन हेरिराख्नु भएको छ। आइसके म कार्यक्रम लोकमाला लिएर शोभा त्रिपाठी तपाईसँग छु। मैले नियमित रूपमा हाम्रो अतिथिहरूलाई लिएर आउने गरेकी थिएँ, आइ पनि रहनु भएको थियो, तर धेरै जसो साथीहरू अतिथिसँग भन्दा पनि म शोभाजीसँग कुरा गरेर जान्छु है भन्नुभयो। आज जति सक्दो तपाईँ मसँग कुराकानी गर्न सक्नुहुनेछ। आज भने हामीले बजाउने गीतमा तपाईँले आफ्ना साथीहरूलाई पनि सम्झन सक्नुहुनेछ, मन लागेछ भने गीत पनि सुनाउन सक्नुहुनेछ। र आजदेखि तपाईँले राति 10 बजे पनि रिपिट तपाईँले लोकमाला हेर्न सक्नुहुनेछ। मैले राति 1 बजे है भनेकी थिएँ, आजबाट 10 बजे पनि तपाईँले हेर्न सक्नुहुनेछ जनता टेलिभिजनमा। र युट्युब लाइभ पनि हेरिराख्नु भएको छ होला, हामीलाई युट्युब लाइभ हेरिराख्नु भएको छ, नेट टिभीमा हेरिराख्नु भएको छ, घरमै बसेर टेलिभिजनमा हेरिराख्नु भएको छ भने तपाईँले हामीलाई 410 7006 मा फोन गर्न सक्नुहुनेछ। आज हामी रमाइलो गफगाफ गर्नेछौँ, विभिन्न गीत सङ्गीतबाट तपाईँलाई मनोरञ्जन दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छौँ हामी। आउनुहोस्, अघिदेखि होल्डमा बस्नुभएको थियो, फेरि फोन गर्नुहोला, हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा तपाईँको लागि यो मिठो गीत हामी राख्न चाहन्छौँ, त्यसपछि भने हामी तपाईँको प्रत्यक्ष फोन लिनेछौँ। र हिजो धेरैजना साथीहरूले सोध्नुभएको थियो दोहोरीको सुटिङ कहाँ हुन्छ भनेर। भोलि शङ्खमूलको युएन पार्कमा दोहोरीको सुटिङ हुँदैछ, धेरै कलाकारहरू आउँदै हुनुहुन्छ। भोलि तपाईँ त्यहाँ सहभागी बन्न सक्नुहुनेछ युएन पार्कमा है, नजिकै छ बानेश्वरबाट शङ्खमूलतिर छेउमै रहेको छ, पुलको छेउमा नै। यतिखेर फोन लाइनमा कोही मित्र आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार।
नमस्कार।
मैले कानमा मात्रै सुने नि त, ए हुन त कानमै सुन्ने त हो नि है। हजुर, को बोल्दै हुनुहुन्छ?
विपना खनाल।
विपनाजी, के छ तपाईँको स्वास्थ्यको हालखबर?
ठिकै ठिकै छ, घाँटी दुखिरहेको छ।
गीत पनि गाउनुहुन्छ कि क्या हो?
ए अहिले त घाँटी दुखिरहेको छ नि त।
त्यही त, गीत गाउने गायिकाहरूको गायकहरू चाहिँ विशेषतः घाँटी दुखेछ भन्नुहुन्छ कि? तपाईँ पनि गीत गाउनुहुन्छ?
हो। ए गाउँदैन।
गाउँदिन। मैले गाउनु भन्यो भने गाउनुहुन्छ कि गाउनुहुन्न?
हजुर, बिसो भएपछि गाउँछु।
विश्व भएपछि गाउँछु। अनि टिभीको भल्युम चाहिँ म्युट गर्नु न
हस्।
है। अनि के गरेर बस्नु भएको छ आज
आज पसलमा।
पसलमा? हामीलाई हेरिरहनु भएको छ कि छैन, कि यत्तिकै फोन लाउनु भयो?
पसल हेरेको छु, आएर हेरेको।
आएर हेरेको।
हजुर।
कार्यक्रम कति दिन भयो तपाईँले हेर्न थाल्नु भएको लोकमाला?
भयो 4-5 दिन।
ए हो र? झुट बोल्नु भएको त होइन नि?
होइन।
म त फेरि तपाईँको झुट पक्रिन्छु नि त
हो।
है। ल, तपाईँको लागि हामी राम्रो गीत, रमाइलो गीत राख्छौँ। हामीलाई कार्यक्रम अवधिभर साथ।
रोज्न पाउँदैन?
हजुर,
रोज्न पाउँदैन?
रोज्न?
हजुर।
तपाईँले रोज्ने भन्दा पनि राम्रो गीत राखेछु कि आज मैले। नयाँ नयाँ गीतलाई आज प्राथमिकता दिउँ कि भनेर सोचेर मैले आफैले छानेछु।
हो र?
तपाईँलाई मनपर्छ आज सबै गीत मनपर्छ,
ए हजुरले भिडियो त्यो भिडियो गरेको गीत रोज्न लगाएको थिएँ मैले चाहिँ।
त्यो म लास्टमा हाल्छु। अब म यहाँ बसिरहेको छु, मेरै भिडियो बजिरह्यो भने मलाई लाज लाग्दैन। अन्तिममा राख्छु नि आज। ल, कुन चाहिँ हेर्न मन लाग्छ भन्नुहोस् त?
हस्। मैले पुरानो रोज्न लाग्यो के, सधैँ मलाई नढाँट हेर भन्ने क्या।
आमा, त्यो पुरानो त अनि एबिआई फाइलमा छ, अनि एचडीमै चाहिन्छ, फेरि क्वालिटी नै पुग्दैन बजाउनलाई।
हो।
अनि एचडीमा भएको चाहिँ म राख्छु नि है।
मलाई एकदम मन पर्थ्यो क्या त्यो भिडियो, मैले धेरै समयसम्म राखेँ, पछि डिलिट भयो क्या।
हजुर हो र, तर युट्युबमा खोज्यो भने पाइन्छ, पाइन्छ।
हजुर।
क्वालिटी लस छ, मैले पनि हेरेको थिएँ। अब क्वालिटी लस भएको भिडियोहरू बजाउनु पाइँदैन, त्यो कारणले।
ए हस्।
ल,
हस्, खाजा भयो?
खाजा यति छिटो?
2 बजी कति 1 बजे भनेपछि अब बिहान अलिक चाँडै खाएपछि त खाने बेला भइहाल्छ नि।
बिहान चाँडै होइन नि, 11 बजे खाएर निस्केको, अब 3 बजे।
हजुर।
अनि छ नि, भोलि टाइम मिल्यो भनेदेखि, समय मिल्यो भने साथीहरूलाई लिएर तपाईँ युएन पार्कमा दोहोरीमा भाग लिन सक्नुहुन्छ है। हेरेर नाच्न मात्रै पाइन्छ, गाउन आउँदैन भने पनि ठिक छ, किनभने तपाईँ नजिकै हुनुहुन्छ नि त, पुतली सडक हुनुहुन्छ नि त।
हेर्न मात्रै त्यो पाइँदैन? हजुर हजुर। अनि कहाँ अरे, कहाँ भन्नुभयो अरे?
युएन पार्क भनेको चाहिँ हाम्रो शङ्खमूल छ नि, बानेश्वरबाट जनता ब्याङ्क हुँदै तपाईँ शङ्खमूलतिर लाग्न सक्नुहुन्छ।
हजुर हजुर।
त्यहाँ एउटा पुल आउँछ, ठुलो पुल, त्यसको छेउमै जङ्गल छ एउटा, त्यहाँ चाहिँ हाम्रो धेरै कलाकार आउँदै हुनुहुन्छ। भोलि दोहोरीको सुटिङ हुँदैछ है।
ल मिल्यो भने साथीहरूलाई लिएर आउनु होला, पसलमा कसैलाई राख्नु होला नि भोलि एक दिन है।
हुन्छ, मिल्यो भने आउँला। ए हवस् हवस्।
ल कसैलाई सम्झन चाहनुहुन्छ?
विशेष गरी हजुरको लागि
हजुर धन्यवाद।
अनि त्यसपछि मेरो साथीहरू भन्नुपर्दा मिना रेग्मी, शर्मिला सबैलाई सुनाउन चाहन्छु।
हुन्छ विपनाजी, धेरै धेरै धन्यवाद, फेरि कुराकानी गरौँला है।
हवस्,
हस् नमस्कार।
नमस्कार।
विपनाजी हुनुहुन्थ्यो, हामीलाई पुतली सडकबाट फोन गर्दै हुनुहुन्थ्यो। आज मैले अतिथि लिएर आएकी छैन, धेरै साथीहरूले मसँग कुराकानी गर्दै बाई बाई गर्नुभयो, त्यो कारणले गर्दाखेरि आज म तपाईँसँग कुराकानी गर्नेछु र मिठा मिठा गीत सङ्गीतहरू प्रस्तुत गर्नेछु। 410 7006 मा तपाईँले हामीलाई जहाँ हुनुहुन्छ स्वदेश विदेश युट्युब लाइभ हेरिराख्नु भएको छ, नेट टिभीमा हेरिराख्नु भएको छ, जनता टेलिभिजन तपाईँको घर घरमा तपाईँले हेरिराख्नु भएको छ। तपाईँले हामीलाई प्रत्यक्ष फोन गर्नुहोला, हामी रमाइलो गफगाफ आज गर्नेछौँ। र टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ है त। नमस्कार।
नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म हिमा केसी।
हजुर हजुर नमस्ते।
शोभा दिदी नमस्ते।
के केसी भन्नुभयो?
हिमा केसी।
निम्बा केसी?
हजुर,
निम्बा,
हिमा SIMA।
हिम्बा। यो हिम्बा भनेको के हो नि अर्थ?
हजुर, हिमा हिमा SIMA।
हिमा? अनि किन बा भन्नुभयो त फेरि?
हिमा भनेको
हिमाको अर्थ के हो?
हिमाको पहिला हिमा मालिनी हिरोनी थियो नि त।
ओ त्यताबाट हो प्रभाव परेको।
हजुर
हिमाजी,
हजुर हजुर।
समीरजी अलिक ठुलो बनाउ न साउन्ड। हेमाबाट तपाईँलाई असर परे, प्रभाव परेको, त्यही भएर हिमा राख्नु भएको
होला।
होला। कहाँबाट फोन गर्नुभयो?
सीता पाइला।
सीतापाइलाबाट। के गर्नुहुन्छ तपाईँ?
म घरको गृहिणी हो।
ओ, घरको काम सिद्धियो,
हजुर। सिद्धिसक्यो दिदी।
खाजा बनाउने तयारी?
हजुर, आज अब बच्चाहरू स्कुल गएको छ, अब त्यत्तिकै बसिरहेको एकछिनमा।
खाजा बनाउने तयारी। ए हजुर हजुर।
दिदी हजुर, जति हेरे पनि कति राम्रो राम्रो हुनुभएको
ए त्यो त तपाईँहरूले माया गर्नुभयो भएर।
होइन क्या, जति जहिले हेरे पनि भिडियो त्यस्तै राम्रो, अनि जुन जुनमा आए पनि कति राम्री के
त्यो त यहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ। माया पाइयो भनेदेखि चाहिँ सदाबहार होइन्छ रे के।
हो र।
त्यही भएर घर परिवारलाई माया गर्नुहोस्, घर परिवारबाट माया लिनुहोस्, अनि तपाईँ पनि सधैँ खुसी हुनुहुन्छ, सधैँ राम्रै भएर बस्नुहुन्छ अनि आफूलाई पनि मेन्टेन गर्नुहोस्।
बोली पनि त्यस्तै मिठो है,
अहिले त हाम्रो विशेष गरी दिदीबहिनीहरूले मेन्टेन गर्न थाल्नु भएको छ नि आफूलाई।
बोली फेरि कति मिठो क्या हजुरको। हजुर,
हाम्रो दिदीबहिनीहरूले विशेष आफ्नो लागि ख्याल राख्न थाल्नु भएको छ कि अहिले।
म त त्यति ख्यालै राख्दिनँ, किन भन्नु न।
अहिले धेरैवटा तिजको कार्यक्रमहरूमा गएँ म, कति राम्री राम्री भएर आउनुहुन्छ कि सबैजना, कस्तो खुसी लाग्छ भने दिदीबहिनीहरूले आफ्नो बारेमा सोच्न थाल्नु भएछ कि अब चाहिँ।
हो र। हजुरको नि हेर्ने दृष्टि राम्रो होला। अरे
हो र? तपाईँको पनि हेर्ने दृष्टि राम्रो।
बोली कति मिठो, मान्छे त्यस्तै राम्रो है।
हजुर,
हजुर क्या बोली कति मिठो, सबैलाई कस्तो लस्टै पार्ने बोली, अनि फेरि मान्छे कति राम्रो के।
सबैलाई लट्ठे पार्ने नभन्नुहोस् है, फेरि अनर्थ जाला।
अनि त्यो चिया गफमा पनि हजुरसँग गफ गर्नु मन लागेको थियो, अब त्यसमा नमिल्ने रहेछ, हामीले पहिले पनि देख्थेँ कि मैले, अनि त्यहाँबाट फेरि कति दिन हराउनु भयो, अनि अहिले फेरि यसो जनता टेलिभिजन हेरेको त त्यहाँ आउनु हुँदो रहेछ।
हजुर हजुर हजुर
कति फोन ट्राई गरेँ, फोनै नलाग्ने क्या मेरो चाहिँ।
हजुर। अब लाग्छ, अब सकेसम्म म हरेक दिन लाइभमा आइरहेकी हुन्छु।
आज चाहिँ लाग्यो। हजुर
कहिलेकाहीँ बाहिर कार्यक्रम हुँदाखेरि, सुटिङ हुँदाखेरि चाहिँ मैले रेकर्ड कार्यक्रम गरेको हुन्छु, होइन भने त आउन चाहिँ म फेरि हरेक दिन आउँछु।
हो र।
फोन लिने दिन चाहिँ मैले सुरुवातमै भन्छु, अनि अतिथि पनि लिएर आउँछु।
हजुर
तपाईँहरूलाई मनपर्ने अतिथिलाई पनि मैले बोलाउने गरेछु है।
हुन्छ, त्यो गीत गाउने दिनमा चाहिँ हामी यसो दोहोरी खेल्न पऱ्यो कि।
दोहोरी चाहिँ हामीले सुरुवात गरेका छैनौँ, तर हामीले बाहिर चाहिँ जुन शनिबारको दोहोरी आउँछ नि, त्यहाँ चाहिँ यदि भोलि समय छ भने तपाईँ वनस्थली हुनुहुन्छ, हामीले शङ्खमूलमा सुटिङ राखेका छौँ, आएर छमछम नाच्न पाउनुहुन्छ।
हजुर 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 ओके। अनि दिदी गीत रोजेर पाउँदैन
ल हजुर, कुन हेर्न मन लाग्छ भन्नुहोस् त?
त्यो के भयो, विष्णु माझीको रोयो गमदेशी अब त फर्कन परदेशी भन्ने गीत त्यो सुन्न पाए हुन्थ्यो नि, भिडियो सहित हेर्न पाए हुन्थ्यो नि कति धेरै।
त्यो त हामीसँग छैन, माफ गर्नुहोला, तर राम्रो गीत राख्छु नि म, मिठो गीत राख्छु तपाईँलाई मनपर्ने
हुन्छ, आज कसैलाई पनि सम्झिनु पाउँदैन।
है, दुःख नमान्नु है। हजुर
हजुर हुन्छ, आज कसैलाई पनि सम्झिनु पाउँदैन।
पाइन्छ, मजाले सम्झिनुहोस्, अब सुरु गर्नुहोस्।
फर्स्ट मेरो हस्बेन्ड उता दुबईमा हुनुहुन्छ कि, उहाँको लागि है।
हजुर हजुर।
अनि मेरो साथीहरू मलाई हिमा केसी भनेर सम्झिने चिन्ने सम्पूर्णको लागि।
हस् हेमाजी, हामीलाई सम्झँदै गर्नुहोला, हामी 1 देखि 2 बजे सधैँ आउँछौँ ल।
म त जहिले पनि सम्झिन्छु, किन भन्नु न, तपाईँको बोली नै कति मिठो छ।
हस्, धेरै धेरै धन्यवाद। यहाँको पनि मिठो छ, आफ्नो ख्याल राख्नुहोला, सधैँभरि खुसी भएर बस्नुहोस् ल।
हुन्छ
दुखी हुनुभयो भने मलाई सम्झिनु होला
हुन्छ हुन्छ हुन्छ।
है। हाम्रो पनि सम्झना छ अरे हाम्रो जनता टेलिभिजन परिवारले तपाईँलाई कानमा भनिराख्नु भएको छ, हाम्रो पनि सम्झना छ भनिदिनुहोस् न ल रे हाम्रो माधव सरले विशेष।
हो नि। हुन्छ हुन्छ। हजुर हजुर, उहाँले
हस्, धन्यवाद हेमाजी।
Thank you. हस् दिदी, बाई, नमस्ते।
हस्, नमस्कार। हेमा केसी हुनुहुन्थ्यो हामीलाई, हिमा केसी हुनुहुन्थ्यो, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो वनस्थलीबाट। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
हजुर नमस्कार।
हजुर, को बोल्नुभयो?
म गोमा पोखरेल जोरपाटीबाट।
गोमा पोखरेल जोरपाटीबाट
हजुर।
हेरिराख्नु भएको छ।
हजुर।
के छ हालखबर सुनाउनुहोस् न।
एकदम ठिक छ, राम्रो छ।
घरमै बसिरहनु भएको छ?
हजुर।
ज्यानलाई कस्तो छ?
ठिक छ।
ठिक छ?
हजुर।
अहिले त अब बिस्तारै चिसो चिसो पनि भएको छ बिहान बेलुका होइन?
हजुर।
अनि सबैलाई रुगा खोकी ज्वरो भाइरल आइरहेछ नि त।
मलाई आइकन निको भएको हो नि त।
ए, आइकन गइ पठाइदिइसक्नुभयो?
अँ।
ल ठिक छ, त्यसो भए त छिटो ठिक हुनुभएछ, खुसी लाग्यो।
हजुर।
घरमै बसिराख्नु भएको छ?
हजुर।
के भन्नु मन लाग्छ?
यो सुटिङ कहाँ हुन्छ भने अघि मैले थाहा पाइसकेँ होइन।
हजुर, भ्याउनुहुन्छ आउन?
अनि किन नभ्याउनु, घरमा केही काम छैन।
अनि ड्रेस के लाउनुहुन्छ?
ड्रेस अब के लगाएर आउनु भन्नुहुन्छ त्यही लगाउँछु।
तपाईँ मोटी हुनुहुन्छ कि पातली हुनुहुन्छ? म जतिको हुनुहुन्छ?
म ठिक्ककी छु रे क्या।
ल साडी लाउनु भयो भने हुन्छ, प्यान्ट चाहिँ नलाउनु होइन।
ए होइन, म प्यान्ट त कहिले लगाउँदिनँ।
कुर्ता सुरुवाल साडी नाच्नलाई राम्री भएर चाहिँ लाउनु भयो भने हुन्छ है, किनभने टेलिभिजन सँगसँगै फेरि युट्युबमा पनि हेर्नुहुन्छ नि त होइन।
ए हस् हस्। हस् हस्। हजुर।
ल समय मिलाएर कतिजना आउनुहुन्छ आउनुहोस् है। भोलि त हाम्रो प्रत्यक्ष भेटघाट, टिभीमा मात्रै हेर्ने होइन
हस् हस्। हजुर। अनि फेरि यो अलि चाँडै आउनु पर्ने कि ढिलो ढिलो आउँदा नि हुन्छ?
है। 10 बजीदेखि हाम्रो सुरु हुन्छ, हामीले 9 बजे नै बोलाएका छौँ, तर दिनभरि हामी त्यहीँ हुन्छौँ, 4 बजीसम्म हुन्छौँ।
ए। ए हजुर हजुर।
छाता लिएर आउनु, पानी पऱ्यो भने फेरि डिस्टर्ब हुन्छ तपाईँलाई, मेकअप फेरि खेर जाला भनेर नि है।
ए हस् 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 हस्।
ल कसैलाई सम्झिने हो, म मिठो गीत राख्छु।
होइन, अब म गोमा पोखरेल भन्न चिन्ने नचिन्ने सबैलाई अनि विशेष गरी जनता टिभी हो च्यानल सबै होल परिवारलाई।
हजुर, हस्, धेरै धेरै धन्यवाद, भोलि भेटौँला, नमस्कार।
ल ल नमस्कार।
गोमा पोखरेल हुनुहुन्थ्यो जोरपाटीबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। भर्खरै टेलिभिजन खोल्नु भएको छ भने भोलि कहाँ भेटौँला, दुईजना मात्रै सल्लाह भन्दै हुनुहुन्छ होला। दुईजना मात्रै होइन, हामीले सबैजनालाई बोलाएका छौँ। शङ्खमूलमा हाम्रो शनिबार शनिबार प्रत्यक्ष दोहोरी आइरहेको हुन्छ। सोही दोहोरीमा भाग लिनको लागि गायक गायिका चाहिँ आउनुहुन्छ है, तर साइडमा बस्ने, तपाईँ नाच्ने, ताली बजाउने अनि साथ दिने, गाएर रमाइलो गर्नको लागि हामीले यहाँहरूलाई निमन्त्रणा दिइरहेका छौँ। आसपास हुनुहुन्छ भनेदेखि, विदेशमा हुनुहुन्छ, भ्याली बाहिर हुनुहुन्छ, टाढा बसेर हामीलाई हेरिराख्नु भएको छ भने हेरेर साथ दिनुहोला। 410 7006 मा तपाईँले फोन गर्न सक्नुहुनेछ। आज मैले अतिथि लिएर आएकी छैन, म एक्लै आएकी छु। एक्लै बोल्दाखेरि गाह्रो पनि हुने रहेछ, अतिथिलाई बोल्न लाउँदाखेरि एकछिन समय पाइन्थ्यो होइन। नमस्कार, फोन लाइनमा कोही साथी हुनुहुन्छ?
आज हेर को ल्यायौ थाहा भएन, को ल्यायौ थाहा भएन, लाइनै छैन देख्नलाई पाएन, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, को ल्यायौ थाहा भएन, को ल्यायौ थाहा भएन, लाइनै छैन देख्नलाई पाएन, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, कह कह भनेर नठान, भनेर नठान, तिम्रै दिदी राधिका भन्ठान, माया जाल बुन्छु म, झिम झिम शोभा नझिम्काउ परेली, भुतुकै हुन्छु म, हिजो ल्याइथ्यौ चिटिक्क अतिथि, चिटिक्क अतिथि, शोभा पनि झन् राम्री भएकी, माया जाल बुन्छु म, झिम झिम शोभा नझिम्काउ परेली, भुतुकै हुन्छु म।
मलाई एक्लै यहाँ कहाँ जाउँ के गरौँ भइसक्यो, तपाईँ गीत गाइरहनुहुन्छ। अनि फेरि एउटा मात्रै क्यामेराले काटिरहनु भएको छ, यता हेरौँ भने यता पनि काट्नु भएको छैन है। हुन त तपाईँले मलाई देख्नु भएको छैन रे, अन्दाजमा फोन गर्नु भएको छ है। लाइन कसरी गयो त आज?
आज ठ्याक्कै एक पनि बज्यो, लाइन पनि गयो क्या।
लाइन त आजकल कम जान्छ नि होइन र? लोड सेडिङ भएको छैन नि काठमाडौँमा?
खोइ यतातिर कतैतिर तार टुटे उतो गरे हो कि बनाउनु थाल्यो हो कि?
त्यो पनि होला, किनभने लोड सेडिङ त्यति छैन नि अहिले त।
लोड सेडिङ छैन। अब चाहिँ केपी ओलीले सबै लाइन लाइनबाट पाइपबाट ग्यास पठाएर बत्ती पनि आइथ्यो।
हजुर,
अब अहिले अब चाहिँ शेरबहादुर देउवाले के के गर्ने हो थाहा भएन।
अब हामी जनताले मिलेर गर्नु पर्यो नि।
अब जनताले त गरिरहेछ नि, जनताले त जनताको टिभी हेरिरहेछ नि।
जनताले जनताको टिभी हेरिरहेछ होइन? त्यही भने अब टिभी हेर्ने काम हाम्रो, तर सरकारी पक्षबाट पनि पहल हुनु पर्यो होइन?
सरकारीबाट पहल भए त नि, अनिखेरि जनताले तिरेको कर उनीहरू लुपु लुपु तर
जनताले किनेको के अरे, जनताले तिरेको कर उनीहरूले लुपु लुपु के अरे दहर तिजको।
दहर। तिजको दर खान गयो होइन त शेरबहादुर देउबा उता ठ्याक्क तिजको बेला पारेर
अँ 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 खै त्यो त मलाई थाहा भएन
त अब लुपु लुपु दर खाएर आउनुभयो कि अब काम सबै काम गरेर आउनुभयो, अब त्यो विचार गर्नै बाँकी छ।
है। अब भोलि सुटिङ छ शङ्ख पार्कमा, टिभी हेर्नु भएको छैन, अघिदेखि जानकारी गराइरहेकी छु।
गएर अब छैन त नि, टिभी नि बत्ती नि छैन।
ल ल ल ठिकै छ, केही छैन, भोलि फेरि हेर्न पाइहालिन्छ। हामी 9 बजेदेखि बेलुका 4 बजेसम्म हुन्छौँ, समयमा आउनु होला है।
ए अनि कस्तो ड्रेस लाएर आउनुपर्ने हो? कुर्ता सुरुवाल साडी
प्यान्ट
प्यान्ट त हुन्छ, अलिकति बाहिर लाएर हिँड्ने छैन नि त फेरि।
थाहा छ, त्यही भएर त तपाईँलाई जे मनपर्छ, जेमा तपाईँ राम्री देखिनुहुन्छ त्यही लाएर है।
होइन होइन, लाउन त सजिलो, कुर्ता सुरुवाल फुत्रुको लाए हिँड्यो
होइन नि, फेरि महिलाहरूलाई त साडीमा राम्रो देखिन्छ नि।
राम्रो भनेर। अब त यो दिदी त जस्तो छ त्यस्तै हो नि त, त्यो चाहिँ मेकअप गरेर राम्रो भन्दा नेचर राम्रो हो नि त, होइन?
हो, नेचुरल राम्री हुनुहुन्छ तपाईँ, त्यो मात्रै मैले भनिनँ, पोसाकको कुरा गरेँ नि त।
अनि पोसाकको कुरा नि अनि त्यही त भनी त सोधेँ त मैले,
पातली हुनुहुन्छ, साडीमै राम्रो देखेला,
मोटी छु नि,
त्यही भएर त भनेको।
त्यस्तो मोटी छैन अहिले त दुब्लाइसकेँ।
त्यो त भोलि हेर्छु, समय मिलाउनु हुन्छ कि हुन्न यहाँले।
ए खोइ कति बजीदेखि रे?
हामी त्यहाँ 9 बजेदेखि हुन्छौँ 4 बजेसम्म, तपाईँ 10, 10:30तिर 11 बजेभित्र आइपुग्नु ल।
ए अनि के गर्नुपर्ने त्यहाँ बसेर?
त्यहाँ बसेर तपाईँ नाच्नु पर्ने, त्यहाँ बसेर तपाईँ ताली बजाउनु पर्ने, अनि छेउमा बसेर गाउनु पर्ने।
त्यही पछाडि सुटिङ आउँछ है, अनि टिभीमा देखिन्छ।
आउँछ। अँ, टिभीमा देखाउनको लागि त बोलाएको नि।
त्यही त, अलि अब एकै खालका दिदीबहिनी बोलाउनु पर्यो नि त होइन,
दिदीबहिनी दाजुभाइ सबैजना हुन्छ, तिज होइन नि त, दिदीबहिनी मात्रै चाहिने, दाजुभाइ पनि हुन्छ।
सबैजना। हो, एका साइड दाजुभाइ एका साइड दिदीबहिनी, अनिखेरि अब दिदीबहिनी गीत गाउनेपट्टि दिदीबहिनी, दाजुभाइ गीत गाउनेपट्टि दाजुभाइ।
सबै थाहा रहेछ त, ल भोलि कुरा गरौँला। हस्, धन्यवाद, नमस्कार।
नमस्कार पुग्यो।
पुगेको छैन, साथीहरूलाई सम्झनुहोस्।
साथीहरूलाई अनिखेरि यतिखेर यो जनताको आफ्नो जनताको टिभी जसले हेरेर बस्नु भएको छ सबै जनतालाई चाहिँ सम्झेको छु भन्न चाहन्छु।
हजुर हजुर
अनिखेरि यतिखेर कस्तो भएर आएको छ शोभा थाहा छैन, देखाएको छैन।
हजुर, राति 10 बजे रिपिट आउँछ।
अनिखेरि ए 10 बजे पो हो?
आजबाट चाहिँ राति 10 बजे पनि रिपिट आउँछ र राति बिहान 1 बजे पनि रिपिट आउँछ।
ए बिहान राति 1 बजे र 10 बजे।
आज राति चाहिँ 10 बजे, आजबाट चाहिँ।
ए अनि सधैँ आउने, हिजो अस्ति चाहिँ थिएन?
अब सधैँ आउने, अब सधैँ आउने, राति 10 बजे रिपिट, 1 बजे पनि रिपिट है।
ए ए ए ल, हिजो अस्ति नसोधेको नि ठिकै परेछ, सोध्न आँटेको थिएँ।
ए हजुर,
अनिखेरि अब यतिखेर यो जनता टिभी जसले हेरेर बस्नु भएको छ, बत्ती छ भने यो सरस्वती नगरतिर चाहिँ छैन जस्तो लागिरहेको छ। अनिखेरि सम्पूर्ण सबैजनालाई अनिखेरि त्यहाँ फोन उठाउने भाइको नाम क्या हो थाहा भएन, धेरै दिन फोन उठिसक्यो
धेरैजना हुनुहुन्छ ह्यान्डसम दाईहरू, खै कसले उठाउनु हो?
है। खोइ अब दाईहरू शोभाको दाई भयो नि, मेरो त भाइ नि होला
ओहो, मेरो दाईहरू, भाइ पनि हुनुहुन्छ, सबैजना दाईहरू होइन?
है। अनिखेरि अब सम्पूर्णलाई सुनाउन चाहन्छु, यो जनता टिभी हेरेर राम्रो चाहिँ परिवर्तन गर्नु होला भन्न चाहन्छु। अनि यतिखेर सम्पूर्ण सबैजनालाई म राधिका भएर चिन्ने जतिलाई कसैलाई बिर्सिया छैन है भन्दै।
हस् हस्, धेरै धेरै धन्यवाद, भोलि भेटौँला है।
हस्, नमस्कार। जोरपाटीबाट हुनुहुन्थ्यो राधिकाजी। अहिलेलाई विश्रामपछि हामी तपाईँसँग आज कुराकानी गरिरहेका छौँ, तपाईँको लागि गीत सङ्गीत प्रस्तुत गरिरहेका छौँ। टिभी हेरेको छैन, को लिएर आयो होला भन्दै हुनुहुन्थ्यो, कोही पनि लिएर आएकी छैन, आज म एक्लै छु। 4107006मा तपाईँले हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। हामी प्रत्यक्ष प्रसारणमा छौँ, जनता टेलिभिजन हेरिराख्नु भएको छ। कार्यक्रम लोकमाला, म शोभा रहेकी छु यहाँहरूसँग। अहिलेलाई विश्रामपछि पुनः आउनेछु। कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ जनता टेलिभिजनमा, म शोभा त्रिपाठी तपाईँसँग रहेकी छु। विभिन्न गीत सङ्गीतहरू राखिरहेका छौँ तपाईँसँग। आज विशेषतः हामी कुराकानी गरिरहेका छौँ। 4107006मा तपाईँले हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। युट्युब लाइभ हेरिराख्नु भएको छ, देश विदेशमा रहेर जनता टेलिभिजन घरमै बसेर हेरिराख्नु भएको छ, अफिसमा बसेर हेरिराख्नु भएको छ, नेट टिभी हात हातमा मोबाइलमा हेरिराख्नु भएको छ भने तपाईँले हामीलाई कुराकानी गर्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ। कसैलाई सम्झन चाहनुहुन्छ भने, जनता टेलिभिजनप्रति केही कुराकानी गर्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, जानुभयो कि फोनमा हुनुहुन्छ? नमस्कार, टेलिफोन लाइनमा हुनुहुन्छ कोही मित्र? फेरि फोन गर्नुहोला नि त है, मैले तपाईँको आवाज सुनिनँ। फेरि फोन गर्नुहोला। 4107006मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। हामी यो कार्यक्रम सधैँ सातामा सातै दिन आइरहेका हुन्छौँ लोकमाला लिएर। हरेक दिन 1 देखि 2 बजे तपाईँले 1 बजेको समाचारपछि 2 बजेसम्म लोकमाला कार्यक्रम म शोभा त्रिपाठीको साथमा हेर्न सक्नुहुनेछ, हेर्दै आइरहनु भएको छ। र शनिबारको बसाइमा हामी प्रत्यक्ष दोहोरी तपाईँको लागि राखिरहेका हुन्छौँ। गायक गायिकाहरू सँगसँगै मैले भन्नै पर्दैन, दोहोरीको सुटिङ भोलि रहेको छ। हाम्रो अफिस नजिकै, बानेश्वर नजिकै, शङ्खमोल नजिकै, युएन पार्क आसपास हुनुहुन्छ भने तपाईँ पनि सहभागी बन्न सक्नुहुनेछ। भोलि हाम्रो सुटिङ रहेको छ, धेरैजना कलाकारहरू आउँदै हुनुहुन्छ। यतिखेर भने टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार,
ओहो शोभा दिदी नमस्कार।
हजुर, को बोल्नुभयो?
हजुर म गीता नवलपरासीबाट।
नवलपरासीबाट दिपा। दिपाजी, कतिको गर्मी छ नवलपरासीमा?
गर्मी ठिकै छ दिदी, दिउँसोमा अलिक बढी गर्मी नै छ, घाम चर्किरहेछ।
अनि धान त राम्रै भइरहेछ होला, खेत रोपाइँ त भइसक्यो, चारैतिर हरियाली भइरह होला है।
हजुर छ, त्यो त पानी परिरहेछ, धानलाई त राम्रै छ नवलपरासीमा।
जे होस्, अस्तिको बाढीले नवलपरासीमा असर पारेन
त्यस्तो खासै असर पारेको छैन दिदी, अलिअलि तल्लो नारायणी तल्लोको साइडतिर हल्का हो, तर छैन नवलपरासीमा क्षति छैन दिदी।
छैन?
हजुर
कतिको हेर्नुहुन्छ जनता टेलिभिजन कि आजै मात्र हेर्नुभयो?
होइन होइन, म हेरिरहेको थिएँ अस्ति पशुपति दाई आउँदा पनि म एकदम फोन ट्राई गरेको थिएँ, लागेन कि म
हजुर, त्यो दिन धेरै फोन आयो, हामीले धेरै समय लिन सकेनौँ नि त।
त्यही त हिजो नि हेरिरहेँ, म हेर्छु, अरू बेला त हेर्दिनँ, अहिले म 2 महिना जति भयो घरमा छु दिदी, त्यही भएर हेर्छु। अरू बेला त म पनि एउटा यसो काम गर्छु।
हजुर, 2 महिनामा चाहिँ किन के रेस्ट गर्दै हुनुहुन्छ, बिसन्चो हुनुहुन्छ?
हजुर बिसन्चो त होइन, जे होस् रेस्टमा छु।
ए ल ल, तपाईँको स्वास्थ्यप्रति ख्याल राख्नुहोला, शीघ्र स्वास्थ्य लाभको कामना
हवस् दिदी धन्यवाद।
है।
हजुर
अरू केही भन्न चाहनुहुन्छ?
केही छैन, कार्यक्रम राम्रो छ, कलाकारहरू ल्याउनुहुन्छ, संस्कृतिलाई जगाउनु भएको छ, राम्रो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। खुसी रहनुहोला, हामीलाई सम्झँदै गर्नुहोला। व्यस्तको समयमा पनि शोभाले फोन गर्नु भनेको थियो भनेर कहिलेकाहीँ सम्झिनुहोला है।
हवस् दिदी हवस् धन्यवाद।
अब कति समय रेस्ट गर्नुहुन्छ?
म होइन अब छैन दिदी, अब 2-4 दिन हो, त्यसपछि फेरि काममै फर्किनु छ।
ए अब ठिक भइसक्नुभयो।
हजुर
ल ल ल, आफ्नो पनि ख्याल राख्नुपर्छ है।
हस् दिदी।
कसैलाई सम्झन चाहनुहुन्छ?
त्यही जनता टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई, त्यसै गरेर टेलिभिजन कन्ट्रोल रुममा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ उहाँहरू सबैलाई,
हजुर, दिदीबहिनी त हुनुहुन्न, दाजुभाइ मात्रै हुनुहुन्छ।
उहाँहरूको लागि र अहिले जसले यो जनता टेलिभिजन हेरिरहनु भएको छ उहाँहरू सबैको लागि।
हजुर, हस्, धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद। ल बाई बाई।
नमस्कार, बाई। नवलपरासीदेखि हुनुहुन्थ्यो साथी, कुराकानी हामी गरिरहेका थियौँ। आज कुराकानी सँगसँगै मिठा मिठा गीत सङ्गीतबाट तपाईँलाई मनोरञ्जन दिइरहेका छौँ। मरिलानु के छ र आउन नाचौँ न, मरिलानु के छ र आउन गफ गरौँ न। फोन लिइरहेका छौँ आज हामीले 4107006मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। कुराकानी गरिरहेका छौँ, मिठा मिठा गफ गाफ गरिरहेका छौँ आजलाई। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
हजुर नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर म सबिना मगर।
कहाँबाट सबिनाजी?
हजुर म चितवनदेखि,
चितवन कुन ठाउँबाट?
चितवन जमुनापुरदेखि।
जमुनापुरदेखि। अनि टिभीको भल्युम ठुलो त बनाउनु भएको छैन नि, इको आइरहेछ। म्युट गर्नुहोस् ल, बरु राति 10 बजे हेर्नुहोस् के रिपिट।
अघि चाहिँ ठुलै थियो, अहिले त सानै छ है। हस् हस्
मैले कस्तो बोलेछु, सबिनाको आवाज कस्तो रहेछ भनेर राति 10 बजे नसुतिकन हेर्नु है। अनि सबिनाजी तपाईँ के गर्नुहुन्छ?
हस्। म त्यत्तिकै बसी बसाइ हो।
घरमै बस्नुहुन्छ? बस्नु त घरमै हो, तर बाहिर जानुहुन्न भन्न खोजेँ कि।
हजुर। गर्मी छ के बाहिर निस्किने यस्तो गर्मीमा है।
हो, त्यो पनि ठिक हो। त्यही भएर म पनि घरमै बसिरहेको छु, तपाईँहरू आउनुहुन्छ अनि गफ गाफ गरौँ। काठमाडौँमा त धेरै गर्मी त छैन, तर हिजो र आज एकदम घाम लागिरहेछ कि।
काठमाडौँ त यहाँकोदेखि त कति शीतल हो शीतल।
शीतल त धेरै शीतल छ चितवनदेखि त है।
मलाई त रुकुम गएको जस्तो लाग्छ। त्यो त काठमाडौँ अस्ति आएको, फुपूलाई भेट्न आएको थिएँ, कति शीतल।
रुकुम पनि त गर्मी नै छ नि।
तर शीतल छ नि त हाम्रो गाउँतिर।
हो, तपाईँको गाउँ रुकुम हो?
हजुर।
अनि चितवन चाहिँ तपाईँको कर्मस्थान हो?
होइन होइन, त्यतिकै कोठा हेरेर बस्ने हो।
त्यत्तिकै बस्नुभयो। तपाईँ के कुन उमेरको हुनुहुन्छ?
हजुर।
पढाइ लेखाइमा व्यस्त हुनुहुन्छ कि घरमै व्यस्त हुनुहुन्छ?
म पढाइ लेखाइ पनि होइन, म
आवाज सुन्दा त तपाईँ पढाइतिरै व्यस्तै होला जस्तो लाग्छ।
होइन, मेरो बाबु पढाउने हो मैले, मेरो बाबु छ, म अहिले 22।
तपाईँ शिक्षिका हुनुहुन्छ बाबुको?
होइन, मेरै बाबु पढाउनलाई
बाबुलाई पढाउने भनेपछि बाबुको शिक्षिका हुनु भएन त? घरभित्र पनि हरेक आमा, घरभित्रको हरेक आमा हरेक बुवा शिक्षक शिक्षिका हो नि, होइन र?
शिक्षिका चाहिँ होइन, मम्मी चाहिँ हो। हजुर।
बच्चाहरूलाई कुन चाहिँ भविष्य दिने, कस्तो बनाउने भन्ने त हात बुवा आमाको हुन्छ नि। पहिलो बुवा आमा शिक्षक शिक्षिका, दोस्रो चाहिँ स्कुलको शिक्षक शिक्षिका हो।
हो हो, त्यो चाहिँ।
त्यही भएर बाबुलाई पढाउँछु भन्नुभयो, तपाईँ बाबुको शिक्षिका मिस हुनुहुन्छ होइन?
हजुर हजुर
धेरै कुरा त तपाईँले सिकाउनुहुन्छ नि स्कुलबाट आइसकेपछि, बिहानदेखि स्कुल जाने बेलासम्म, भरे बेलुकासम्म त तपाईँले सिकाउनुहुन्छ। अनि
हजुर।
ल, बाबुलाई राम्रो भविष्य दिनुहोला।
खै कस्तो हुन्छ है त्यो त भविष्यको कुरा अब हामीले भन्नु पर्ने।
त्यस्तो भन्न हुँदैन नि, त्यसरी छोड्न हुँदैन नि। बुवा आमाले जसरी शिक्षा दीक्षा दिनुहुन्छ, जसरी चाहिँ सिकाउनुहुन्छ, त्यसरी नै अगाडि बढ्ने हो नि त।
हजुर
अभिभावकको ठुलो हात हुन्छ नि, त्यसो नभन्नु न।
हजुर। हो,
ल, तपाईँको लागि हामी राम्रो गीत राख्छौँ। कसैलाई सम्झन चाहनुहुन्छ? सुर्खेतमा सम्झन चाहनुहुन्छ कसैलाई?
सर्वप्रथमहरू त हजुरहरूलाई सम्झेरै फोन गरेँ है।
हो, धन्यवाद।
अनि त्यसपछि रुकुम रोल्पामा बस्ने मेरो सम्पूर्ण साथीलाई, अनि बुवा हुनुहुन्छ काठमाडौँमा, फुपू हुनुहुन्छ, फचु हुनुहुन्छ काठमाडौँमा, अनि मलाई सबिना भनेर चिन्ने नचिन्ने सम्पूर्ण एदेखि जेडसम्मका सम्पूर्ण साथीलाई।
हजुर,
अनि म के भन्न चाहन्छु भनेपछि साथीहरूले के गर्छ भनेपछि धेरै धेरै फोन गर्छ, अलि छोटो मिठो कुरा गर्नु होला, अरू साथीलाई पनि पालो दिनु होला भन्न चाहन्छु। हस् त, नमस्कार।
हस्, त्यही भएर सबिनाजी, त्यही भएर आज म एक्लै आएको।
हजुर।
अतिथिलाई लिएर आउँदा मैले पनि उहाँलाई क्वेसन गर्नु पर्यो, तपाईँले पनि क्वेसन गर्नु पर्यो। त्यो हुँदाखेरि फोन कम लिने हामीले चाहिँ देखिरहेका थियौँ, कम हामीले लिइरहेका छौँ कि। म एक्लै आउँदाखेरि धेरै गफ गर्न पाइयो नि त, होइन?
त्यो पनि हजुर। होइन, कसै साथीले धेरै कुरा गर्छन्, त्यस्तो कुरा गर्दाखेरि कस्तो हुन्छ भनेदेखि अरू साथीले पालो पाउँदैन नि त, फोन बिजी कि बिजी हुन्छ, बरु छोटो मिठो कुरा गर्ने नि गरौँ कि।
जस्तै सबिनाजी, होइन त?
हजुर
हस्, धन्यवाद सबिनाजी, धन्यवाद, नमस्कार।
हजुर, नमस्कार।
फेरि कुरा गरौँला है। चितवनबाट हुनुहुन्थ्यो सबिना मगर हुनुहुन्थ्यो। सबै साथीहरूलाई पालो दिनुहोला, सबैजना कुरा गर्न चाहनुहुन्छ भन्दै हुनुहुन्थ्यो। धेरैजनालाई पालो दिनुको लागि आज म एक्लै आएकी छु। अतिथि लिएर आउँदाखेरि तपाईँको थोरै फोन हामीले लिइरहेका हुन्छौँ नि त। आज धेरैभन्दा धेरै फोन लिनेछौँ, तपाईँको हालखबर सुन्नेछौँ।
कस्तो आइरहेको छ तपाईँको घर घरमा जनता टेलिभिजन? हामी केही महिनादेखि तपाईँको घर घरमा आइरहेका छौँ, त्यसैले पनि हामी विशेष गरी तपाईँको प्रतिक्रिया लिने जमर्को आज गरिरहेका छौँ है। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ। नमस्कार।
आँखा झिमी झिमी कति राम्री तिमी, ए शोभा।
हजुर।
आँखा झिमी झिमी कति राम्री तिमी भन्छ मन थियो जोबन दिने, तर केटी परे मन थियो जोबन दिने निधारैमा लेखेसी पक्कै पुरा हुन्छ निधारैमा लेखेसी आँखा लोभी मन पापी, के गर्नु मेरो पनि भयो आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। हेलो शोभाजी।
हजुर, तपाईँ त विशेषमा डायलग पनि भन्दै, बाफ्रे के हो?
हो त नि, अलिअलि यस्तो हल्का दिएको
आमा, अनि आवाज पनि कति मिठो हो फेरि।
हो र। धन्यवाद।
गायिका पर्नुभयो कि क्या हो?
गायिका त होइन, यसो कहिलेकाहीँ हजुरकै।
नाम भन्नुहोस् त मलाई, नाम भन्नुहोस् त यहाँको।
हजुर, सरिता बोगटी,
सरिता बोगटी। कहाँबाट सरिताजी?
सिन्धुलीबाट।
अरे कति मिठो गाउनु हुँदो रहेछ त तपाईँ त।
मैले दुईचोटि गाइसकेँ त यही प्रोग्राममा।
तर आजको अलि बेसी राम्रो लाग्यो क्या मलाई।
हो र,
अनि म केटी परेँ भन्नुभयो होइन?
धन्यवाद। हजुर,
राम्रो गाउनु हुँदो रहेछ। सबिता कि सरिता रे?
सरिता।
सरिता है।
हजुर,
सरिताजी के छ हालखबर सुनाउनुहोस्। गर्मी छ होला सिन्धुली?
ठिकै छ, तर अलिक डराएँ क्या हजुरलाई देख्ने बित्तिकै राम्री देखेर, त्यही भएर अलिक गाउनै सकिनँ। धेरै गाउने इच्छा थियो तर गाउनै सकिनँ।
त्यस्तो भन्नुभएको भए त म यस्तो गरेर बस्थेँ नि त।
शोभाजीको गाना खोजेको गाउँछु, शोभाकै गाना गाउनु पऱ्यो, शोभाजीकै गाना गाउनु पऱ्यो भनेको त्यो के अरे बाको कोटाबाट पैसा चोरी हिँडे तिम्रो लागि जाले रुमाल किने भन्ने आउँथ्यो अलिकति, पछाडिको भुलेछु कि त्यही भएर गाइनँ।
ठिक छ, जुन गाउनुभयो एकदम राम्रो गाउनुभयो।
हजुर।
अनि के गर्नुहुन्छ दिउँसो त घरमै बस्नुहुन्छ होला?
दिउँसो त घरमै एकछिन आउँछु, ढाका बुन्न जान्छु, अनि एकछिन यसो टिभीहरू।
ए कति राम्रो काम गर्नुहुँदो रहेछ।
के राम्रो भन्नु, आँखा दुखेर
ढाका त सबैभन्दा महँगो छ नि अहिले नेपालमा
हो हुन त आँखा दुखेरै नसक्ने शोभाजी, धेरै गाह्रो छ, गाह्रो।
है। गाह्रो छ, सानो धागोले बुनिरहनु पर्छ होला, गाह्रो छ। चस्मा लगाउनु होला, काम गर्दा चस्मा लगाउनु होला
यताउता नजरै, हजुर हस्, नजरै लाउन सकिन्न यताउता, त्यहीँ मात्रै नजर लाउनु पर्छ।
है। तर बुनेको ढाका महँगो छ नि अहिले नेपालमा।
हजुर। बुनेको अलि महँगै छ, तर
एउटा चोली बनाउन जाँदाखेरि त कति तिर्नुपर्छ।
हामीलाई तर हामी बुन्नेलाई त त्यति छैन नि फाइदा, अब व्यापारीले पो बढी लिन्छ त शोभाजी। त्यही छ दुःखको कुरा, हेर्नु न, जसले दुःख गर्छ उसलाई छैन, दुःख नगर्नेलाई चाहिँ छ नि त मार्केट चाहिँ।
अब के गर्नु भने उहाँले साउले नसुन्नु भएको बेला मैले तपाईँलाई सुटुक्क भनेको तपाईँ आफै पसल राख्नु, आफै बुन्नुहुन्छ नि, आफै पसल राख्नु।
हजुर। अब पसल राख्नलाई काठमाडौँ गएर राख्न पर्छ, यतातिर बिक्री हुँदैन त्यही।
सिन्धुलीमा पनि त त्यत्रो ठुलो बजार छ नि
छन त छ, जाँदैन सिन्धुलीमा त शोभाजी, महोत्सवहरूमा मात्र हो।
है। काठमाडौँमा चाहिँ राम्रो छ, विदेशमा पनि राम्रो छ बजार ढाकाको।
राम्रो छ।
ल के गर्नु त, अब कुरा गर्यो, दुःख तपाईँले गरिरहनु भएको छ, कुरैको दुःख है।
हजुर,
सबैले सबैपट्टि हेरिदिनु भएदेखि हुन्थ्यो
त्यही त नि, अलिकति बुझिदिए हुन्थ्यो। अब त्यही त हो नि, देशको स्थिति यस्तै छ शोभाजी, के भन्ने।
है।
हजुर
ल सरिताजी खुसी लाग्यो, दुःख नमान्नु होला, दुःख गरिरहनु भएको छ, एक दिन सफलता हात पाइएला भनेर दुःख गरिराख्नु भएको छ। एक दिन तपाईँ त्यो ठाउँमा पुग्नुहुनेछ जसले तपाईँको ढाका किन्नुहुन्छ नि, तपाईँ ढाका किन्नेमा पुग्नुहुन्छ भोलि पर्सि, तपाईँ बुन्ने मात्रै होइन।
हजुर। हो हो।
त्यो सोचेर अगाडि बढ्नुहोला। दुःख गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, एक दिन सफलता हात पर्छ, भगवान्ले तपाईँलाई हेर्नुहुन्छ
हजुर।
है। ल खुसी लाग्यो, फेरि फेरि कुराकानी गरौँला है।
हस् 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 हस्, बाई।
हस्, धन्यवाद, नमस्कार। सिन्धुलीबाट हुनुहुन्थ्यो सरिताजी, कुराकानी गरिरहेका थियौँ। दोस्रो पटक हो कुराकानी भन्दै हुनुहुन्थ्यो, तर धेरै अतिथि मैले बिचको समयमा लिएर आएँ, त्यो कारणले गर्दाखेरि मैले ठ्याक्क फेरि याद गर्न सकिनँ। सिन्धुलीबाट त हामीलाई फोन आइरहेको हुन्छ, ओखलढुङ्गाबाट, सङ्खुवासभाबाट, चितवनबाट, नवलपरासीबाट, जनकपुरबाट, सबै ठाउँबाट हामीलाई फोन गर्नुहोला। हामी हरेक दिन आइरहेका हुन्छौँ। प्रत्यक्ष प्रसारणमा मैले सुरुवातमै भनिरहेकी हुन्छु, हामीलाई फोन गर्नुहोला। आज फलानु अतिथि हुनुहुन्छ, अतिथि हुनुहुन्न भने म एक्लै छु है पनि भनिरहेकी हुन्छु। अब भने कार्यक्रमको हामी लगभग अन्त्यतिर आइसकेका छौँ। आज कुराकानी गर्दा गर्दै 2 बज्न आँट्यो भन्ने कुरो पनि मलाई थाहा छैन, तर बिदा माग्नुपर्छ है भन्नुभएको छ। अब हामी बिदा माग्छौँ। भोलि हाम्रो प्रत्यक्ष दोहोरीको सुटिङ, धेरै कलाकारहरू आउँदै हुनुहुन्छ। तपाईँ आउन सक्नुहुनेछ युएन पार्कमा, शङ्कमोलमा। यदि काठमाडौँ हुनुहुन्छ, तपाईँको समय छ भनेदेखि तपाईँले हामीलाई भोलि साथ दिन सक्नुहुनेछ। तर कार्यक्रम त आउँछ है, 1 देखि 2 बजे तपाईँले लोकमाला कार्यक्रम हेर्न सक्नुहुनेछ। जनता टेलिभिजनमा हरेक दिन सातामा 7 दिन हामी आइरहेको हुन्छौँ र आजदेखि तपाईँले पुनः प्रसारण 1 बजे हामीले भनिरहेका थियौँ, 1 बजे पनि हेर्न सक्नुहुनेछ र राति 10 बजे पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। अहिलेलाई मिठो गीत यहाँहरूको लागि राख्दै यो शोभा त्रिपाठी र हाम्रो यो टिम आज्ञा चाहन्छ। आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला। नमस्कार।